हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो भर्खर अहिले चाहिँ हजुरको क्याटेगोरी वाइज रिजल्ट जसको लागि चाहिँ जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ सबैले चाहिँ पर्खिराख्नु भएको थियो, त्यो क्याटेगोरी वाइज रिजल्ट चाहिँ एमइसीले पब्लिस गरिसकेको छ अहिले भर्खर। सो रिजल्ट यदि हेर्नुभएको छैन भने रिजल्टको पिडिएफ मैले चाहिँ आफ्नो टेलिग्राम च्यानलमा चाहिँ राखिदिन्छु अनि टेलिग्राम च्यानलको लिङ्क चाहिँ यही भिडियोको फर्स्ट कमेन्टमा पिन गरिदिन्छु मैले, त्यहाँबाट हजुरले चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। सो अब क्याटेगोरी वाइज रिजल्ट आइसकेपछि अब हजुरको चाहिँ मेन काम चाहिँ सुरु हुन्छ है त। कलेज हजुरले स्कलरसिपमा पाउन सक्नुहुन्छ कि नै, ओपनबाट पाउन सक्नुहुन्छ कि नै, हजुरको रिजर्भेसन यदि कुनै कोटा छ भने त्यसबाट पाउन सक्नुहुन्छ कि नै, त्यो सबै कुराहरू चाहिँ अब चाहिँ मेन कुरा चाहिँ सुरु हुन्छ है त। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सबै कुराहरू चाहिँ मैले प्रोपरली चाहिँ एक्सप्लेन गरेर चाहिँ हजुरलाई चाहिँ भनिदिन्छु है त। सो धेरै कुराहरू चाहिँ यसमा चाहिँ हेर्नुपर्छ हजुरले क्याटेगोरी वाइज रिजल्टमा धेरै कुराहरू चाहिँ हजुरले चाहिँ यसो बुझ्नुपर्छ कुराहरू, त्यसैले यो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्नु होला। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा एमइसिसी ब्याचलर लेभल 26 का सम्पूर्ण शैक्षिक कार्यक्रमहरूको समूहगत योग्यताक्रम प्रकाशन सम्बन्धी सूचना। सो क्याटेगोरी वाइज रिजल्ट प्रकाशन भएको कुरा चाहिँ लेखेको छ र सबै प्रोग्रामको चाहिँ प्रकाशन भएको छ है त। यहाँ हेर्न सक्नुहुन्छ MBBS, BDS, BSc nursing, BSc midwifery भइगयो, बिस ल्याब भइगयो, बी पर्फ्युजन टेक्नोलोजी भइगयो, बाम्स भइगयो, बिएनएस स्ल्यास बिएमएस भइगयो, बीएससी एमएलटी भइगयो, BSc MIT slash BSc radiotherapy technology भइगयो, बिपिटी, बी फार्मेसी, बी अप्टोमेट्री अनि बिपिएच, सबै प्रोग्राम ओभरअल सबै प्रोग्रामको चाहिँ हजुरको चाहिँ रिजल्ट चाहिँ आइसकेको छ क्याटेगोरी वाइज रिजल्ट। र टोटल चाहिँ कति 2218 पेजमा चाहिँ रिजल्ट छ है त। सो हजुरले चाहिँ सर्च गरेर आफ्नो चाहिँ नाम र ऱ्याङ्क हजुरको कुन क्याटेगोरी छ सबै कुरा चाहिँ हेर्नु होला। मैले यो भिडियोमा कसरी हेर्ने, के कुराहरू हेर्ने त्यो चाहिँ मैले चाहिँ भनिदिन्छु है त। सो यो रिजल्टमा चाहिँ हजुरको अब क्याटेगोरी वाइज रिजल्टमा नाम लेखेर पनि हजुरको चाहिँ आएको छ है त। नाम लेखेर रिजल्ट चाहिँ एमइसीले पब्लिस गरेको छ। सो मैले एउटा प्रोग्रामलाई लिएर हजुरले चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्छ, के के कुरा हेर्नुपर्छ, त्यो सबै कुराहरू चाहिँ बुझाउने चाहिँ प्रयास चाहिँ गर्छु है त मैले। सो एमबिबिएस प्रोग्रामको मैले चाहिँ रिजल्ट चाहिँ हेरेर त्यसमा चाहिँ मैले एकचोटि चाहिँ हजुरलाई के के कुरा हेर्नुपर्छ भनेर ध्यान दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ प्रयास चाहिँ गर्छु है त बुझाउने। मैले चाहिँ एमबिबिएस प्रोग्रामको चाहिँ मेन चाहिँ कुरा गरिदिएँ अनि त्यही अनुसार चाहिँ सबैको चाहिँ बुझ्नु होला है त, सबै प्रोग्रामको चाहिँ बुझ्नु होला। सो हजुरको क्याटेगोरी वाइज रिजल्टमा चाहिँ सबै क्याटेगोरी को भनेर चाहिँ हजुरको चाहिँ रिजल्ट चाहिँ आएको हुन्छ। सो ओपन क्याटेगोरी बाट सुरु हुन्छ, त्यसपछि हजुरको जति पनि अरू कोटाहरू छन् तिनीहरूको पनि चाहिँ सबैको चाहिँ रिजल्ट चाहिँ आएको हुन्छ, कसको कसको नाम छ त्यो सबै कुरो चाहिँ दिएको हुन्छ। अब सबभन्दा पहिला चाहिँ यही एमबिबिएस प्रोग्रामको हामीले चाहिँ ओपन क्याटेगोरीको चाहिँ कुरा गरौँ है त। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरले प्रोग्राम चाहिँ एमबिबिएस छ अनि क्याटेगोरी चाहिँ ओपन छ अनि हजुरको 50 पर्सेन्टाइल अथवा कट अफ स्कोर भनेको 52.25 चाहिँ यो वर्षको चाहिँ कट अफ स्कोर एमबिबिएसको भएको त्यो कुरा लेखेको छ। अब ओपन क्याटेगोरीमा यो जुन नामहरू लेखेको छ नि, ओपन क्याटेगोरी भनेको जुन सुरुमा हजुरको एमबिबिएस प्रोग्रामको रिजल्ट आएको थियो नि त्यही भनेको ओपन क्याटेगोरी हो है त। किनभने ओपन क्याटेगोरीमा सबैजना पढ्नुहुन्छ है त, सबैजना ओभरअल चाहिँ ओपन क्याटेगोरीमा चाहिँ पढ्नुहुन्छ है, फरेन स्टुडेन्टहरू चाहिँ पढ्दैन। जुन ओभरअल जुन रिजल्ट थियो नि एमबिबिएसको त्यही रिजल्ट भनेको ओपन क्याटेगोरीको भनेर चाहिँ हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। अब ओपन क्याटेगोरीको रिजल्ट आइसकेपछि हजुरले स्कलरसिप पाउने कि नपाउने ओपन क्याटेगोरीबाट हजुरले कसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ, यो सबै प्रोग्रामको लागि चाहिँ बुझ्नु होला है त। एमबिबिएसको मैले कुरा गर्दा पनि सबै प्रोग्रामको लागि यसरी नै बुझ्नु होला। अब जस्तै ओपन क्याटेगोरीको लागि एमबिबिएस प्रोग्राममा यो वर्ष चाहिँ हजुरको टोटल सिट्स कति छ त, 380वटा सिट्स चाहिँ छ है त। सो अब कुरा के बुझ्नुहोस् भन्दाखेरिमा टोटल सिट्स चाहिँ कति छ एमबिबिएसमा ओपन क्याटेगोरीको 380 सिट्स छ। सो अब यो लिस्ट चाहिँ हजुरले चाहिँ एमबिबिएस प्रोग्रामको हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ, क्याटेगोरी ओपन क्याटेगोरी लेखेको छ। सो यो लिस्ट हजुरले हेर्दै जानुहोस्। अब टोटल हजुर यदि 380 सिट्सम्म 380 ऱ्याङ्कसम्म यदि पढ्नुहुन्छ भने हजुरको चाहिँ 100% स्कलरसिप मिल्छ नै मिल्छ, त्यो चाहिँ बुझ्नु होला है त। जस्तै हजुरको यहाँ हेर्न सक्नुहुन्छ 380 ऱ्याङ्क, 380 ऱ्याङ्क भनेको हजुरको 380 ऱ्याङ्कसम्मले चाहिँ 100% स्कलरसिप पाउँछन् नै पाउँछन् भनेर चाहिँ बुझ्नु होला। अब यो 380 ऱ्याङ्क छ नि, 380 ऱ्याङ्कको भित्र जस्तै एक ऱ्याङ्क 1 देखि ऱ्याङ्क 380 सम्मको बिचमा कतिजना, अब हजुरले चाहिँ खोज्नु के पर्यो भन्दाखेरिमा कि कतिजना लगभग चाहिँ गभर्मेन्ट स्कुलबाट पढेको स्टुडेन्टहरू छन् है त।
बुझ्नुभयो नि? गभर्मेन्ट स्कुलबाट पढेको स्टुडेन्टहरू यो 1 देखि 380 ऱ्याङ्कसम्म कतिजना छन् त, त्यो चाहिँ हजुरले चाहिँ मेन चाहिँ सुरुमा चाहिँ खोज्नु पर्यो। अब के हुन्छ भन्दाखेरिमा 1 देखि 380 सम्म जति ऱ्याङ्क को स्टुडेन्टहरू छन्, यदि कोही त्यसमा यदि गभर्मेन्ट स्कुलबाट पढेको छ भने, जस्तै यहाँ हेर्न सक्नुहुन्छ स्कुल टाइप साइडमा गभर्मेन्ट स्कुल टाइप चाहिँ लेखेको छ है त। सो जति पनि गभर्मेन्ट स्कुलबाट पढेको हुन्छन् तिनीहरूले आफ्नो कोटाबाट नै स्कलरसिप चाहिँ पाउँछन् है। ओपनबाट चाहिँ एमइसीले दिन्न, कोटाबाट नै स्कलरसिप दिन्छ। अब त्यसरी यदि कोटाबाट स्कलरसिप दियो भने के हुन्छ भन्दाखेरिमा हजुरको एउटा ओपन क्याटेगोरीबाट स्कलरसिप पाउने स्टुडेन्ट चाहिँ पछाडिको ऱ्याङ्कवालाले पाउने चान्स चाहिँ अलिक बढिहाल्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुरले स्क्रिनमा हेर्नु होला, जस्तै 365 ऱ्याङ्क है त, 365 ऱ्याङ्कमा जो हुनुहुन्छ उहाँको स्कुल टाइप हेर्नुभयो भने हजुरको गभर्मेन्ट स्कुल टाइप छ। सो अब 365 ऱ्याङ्कभित्र परे तापनि उनले चाहिँ आफ्नो कोटाबाट नै स्कलरसिप पाउँछन् है त, बुझ्नुभयो नि, कोटाबाट नै स्कलरसिप पाउँछन्। सो एउटा स्टुडेन्ट को कम्पिटिसन हजुरको ओपन क्याटेगोरीबाट घटिहाल्यो। अब जस्तै अर्को पनि हजुरले हेर्न सक्नुहुन्छ। अब यहाँ हजुरले जस्तै फेरि आउनुहोस् है त, 352 ऱ्याङ्कमा आउनुहोस् है त। 352 ऱ्याङ्कमा आउनुभयो भने उहाँको पनि गभर्मेन्ट स्कुल टाइप छ। अब गभर्मेन्ट स्कुल टाइप भइसकेपछि के बुझ्नु पऱ्यो भन्दाखेरिमा उनले चाहिँ आफ्नो कोटाबाट स्कलरसिप पाउँछन्। भन्नुको मतलब ओपन क्याटेगोरीको एउटा स्टुडेन्ट स्कलरसिपमा जुन कम्पिटिसन थियो त्यहाँ पनि एक स्टुडेन्ट चाहिँ घटिसक्यो। सो यसरी हजुरको 380 सिट भए तापनि हजुरको ट्याक्कै 380 ऱ्याङ्कसम्मले मात्रै स्कलरसिप ओपन क्याटेगोरीबाट एमबिबिएसमा पाउँछन् भन्ने चाहिँ हुँदैन है त। किनभने बिचबिचमा जुन गभर्मेन्ट स्कुलको स्टुडेन्टहरू हुन्छन् तिनीहरूलाई उनीहरूको कोटाबाट स्कलरसिप दिन्छ। अनि त्यसै गरी हजुरको चाहिँ ओपन क्याटेगोरीबाट स्कलरसिप पाउने ऱ्याङ्क चाहिँ पछाडि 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 चाहिँ सर्दै जान्छ है त। 380 देखि 381ले पनि पाउँछ, 382ले पनि पाउँछ, 383ले पनि पाउँछ। अब यहाँ हजुरले आफै खोज्न सक्नुहुन्छ कि को को गभर्मेन्ट स्कुल 1 देखि 380 ऱ्याङ्कसम्म चाहिँ को को गभर्मेन्ट स्कुलको हुनुहुन्छ। तिनीहरू यदि गभर्मेन्ट स्कुलको हुनुहुन्छ भने तिनीहरूलाई चाहिँ माइनस गर्दै जानुहोस् है, किनभने तिनीहरूले कोटाबाट स्कलरसिप पाउँछन्। अनि एक एक ऱ्याङ्क गरी चाहिँ पछाडि सर्दै जान्छन् है त, एक एक ऱ्याङ्क गरी पछाडि सर्दै जान्छ। अनि हजुरको ऱ्याङ्क कति छ, 380 भन्दा तल छ भने अब हजुरको चान्स छ कि नै ओपन क्याटेगोरीबाट स्कलरसिप पाउने, त्यो चाहिँ हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। सो मैले चाहिँ ओपन क्याटेगोरीबाट हजुरले स्कलरसिप पाउन सक्नुहुन्छ कि नै भनेर मैले चाहिँ क्लियरिफाई चाहिँ गरिदिएँ। एकचोटि फेरि चाहिँ मैले भनिदिन्छु, 1 देखि 380 ऱ्याङ्कसम्म यदि एमबिबिएसमा छ भने हजुरले 100% स्कलरसिप पाउनुहुन्छ, बुझ्नु होला। बट 380बाट 381 कसैको हुनसक्छ, 382, 383 अथवा 390 अथवा 400 सम्म कोहीको ऱ्याङ्क छ, 410 छ, 420 छ एमबिबिएस प्रोग्राममा है त। भने हजुरले अब चाहिँ चेक गर्नु पर्यो, यही ओपन क्याटेगोरी जुन मैले स्क्रिनमा हेरिरहेको छु एमबिबिएस प्रोग्रामको, त्यहाँ चाहिँ चेक गर्नु पर्यो। हजुरले के चेक गर्नु पर्यो भन्दाखेरिमा अब बिचमा चाहिँ 1 देखि 380 ऱ्याङ्कसम्म कतिजना गभर्मेन्ट स्कुलको स्टुडेन्ट छन् तिनीहरूलाई माइनस गर्दै जानुहोस्, अनि कति पछाडि ऱ्याङ्कसम्म आउँछ भनेर चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यही अनुसार स्कलरसिप हजुरले ओपन क्याटेगोरीबाट पाउनुहुन्छ कि नै त्यो चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। मैले डिटेलमा भनिदिएँ ओपन क्याटेगोरीको लागि हजुरले स्कलरसिप पाउन सक्नुहुन्छ कि नै त्यसको बारेमा मैले चाहिँ भनिदिएँ। केही डाउटहरू छ भने हजुरले चाहिँ म्यासेज गर्नु होला, हजुरले चाहिँ कमेन्ट गरिदिनु होला भिडियोमा, मैले चाहिँ रिप्लाई गरिदिउँला। मैले वाट्सएप नम्बर पनि यही भिडियोको फर्स्ट कमेन्टमा राखिदिउँला, हजुरलाई चाहिँ त्यहाँबाट चाहिँ हजुरले म्यासेज चाहिँ गर्न सक्नुहुन्छ। अब ओपन क्याटेगोरीको मैले कुरा गरिसकेँ। अब एमबिबिएस प्रोग्रामको कुरा गरे तापनि सबै प्रोग्रामको लागि ओपन क्याटेगोरीको लागि त्यही कुरा चाहिँ बुझ्नु होला है त। त्यो चाहिँ हजुरले चाहिँ ध्यान चाहिँ राख्नु होला है त। जस्तै बिएससी नर्सिङको यदि कुरा गर्नुहुन्छ भने बिएससी नर्सिङमा यो वर्ष ओपन क्याटेगोरीबाट टोटल सिट्स स्कलरसिप सिट्स कति छ त? हजुरको टोटल ओपनबाट चाहिँ 394 स्कलरसिप सिट छ। सो एक ऱ्याङ्कदेखि 394 ऱ्याङ्कसम्मले त बिएससी नर्सिङमा स्कलरसिप 100% पाउनुहुन्छ। त्यसपछि अब गभर्मेन्ट स्कुल बिचमा को को स्टुडेन्टहरू छन् त्यो चाहिँ हजुरले चाहिँ खोज्नु पऱ्यो, तिनीहरूलाई माइनस गर्दै जानु पऱ्यो। Then next अर्को कुरा के गर्नु पऱ्यो बिएससी नर्सिङको लागि भन्दाखेरिमा एमबिबिएसमा र बिएससी नर्सिङ दुवैमा इक्जाम दिएको स्टुडेन्टलाई खोज्नु पऱ्यो हजुरले। त्यसपछि यदि कोही स्टुडेन्ट सिमिलर स्टुडेन्ट भेटिरहेछन् भने जसले चाहिँ एमबिबिएसमा पनि इक्जाम दिएको थियो बिएससी नर्सिङमा पनि, अनि यदि उसले चाहिँ एमबिबिएसमा स्कलरसिप पाइरहेछ भने बिएससी नर्सिङबाट उसको नाम अटोमेटिकली हट्छ, अनि फेरि हजुरले त्यो स्टुडेन्टलाई पनि माइनस गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ ओपन क्याटेगोरीको लागि चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ, प्रत्येक प्रोग्रामको लागि हजुरले क्यालकुलेट गर्न सक्नुहुन्छ स्कलरसिप पाउँछु कि पाउँदैन भनेर है त। यो चाहिँ ओपन क्याटेगोरीको कुरा भएको। Then next फेरि एमबिबिएस प्रोग्रामको अब म क्याटेगोरी त्यो कोटावालामा है त, रिजर्भेसन क्याटेगोरीवालामा है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुरले आफ्नो स्क्रिनमा एमबिबिएस प्रोग्राम क्याटेगोरी चाहिँ आदिवासी जनजाति लेखेको छ है त, 50 पर्सेन्टाइल 52.25 भएको। स्कुल टाइप के लेखेको छ? Foreign school. Foreign school भन्नुको मतलब फरेन स्टुडेन्ट होइन है त। फरेन स्कुल भन्नुको मतलब के बुझ्नुपर्छ भन्दाखेरिमा इन्डियाको बोर्डबाट उसले +2 दिएर आएको छ स्टुडेन्टले भनेर चाहिँ बुझ्नु पर्यो। फरेन स्टुडेन्ट भनेर हुँदैन, फरेन क्याटेगोरीको छुट्टै रिजल्ट हुन्छ जुन चाहिँ यहीमा चाहिँ आइसकेको छ। बट फरेन स्कुल भनेको इन्डियाको बोर्डबाट उसले दिएको होला अथवा अरू कुनै बोर्डबाट दिएको होला, अर्को देशको बोर्डबाट दिएर आएको होला स्टुडेन्ट, त्यस्तो स्टुडेन्टहरू भनेको फरेन स्कुल टाइपमा चाहिँ पढ्नुहुन्छ हजुरहरू, त्यो चाहिँ बुझ्नु होला है त। सो कति 6 जना मात्रै हुनुहुन्छ है त, त्यो चाहिँ हेर्नु होला। Then next हजुरको एमबिबिएस क्याटेगोरी प्रोग्रामकै क्याटेगोरीको आदिवासी जनजाति। अब यहाँ हेर्नुहोस् है त, स्कुल टाइप गभर्मेन्ट टाइपमा आयो है त, स्क्रिनमा हेर्नु होला, स्कुल टाइप गभर्मेन्ट टाइपमा आयो। अब यहाँ हेर्नु कतिजना छन् है त टोटल, मैले स्लाइड गर्दै गइरहेको छु, कतिजना छन् एकचोटि चाहिँ हेर्नु होला है त। सो एमबिबिएस प्रोग्राममा हजुरको आदिवासी जनजाति क्याटेगोरीबाट गभर्मेन्ट स्कुल टाइप भएको भनेको टोटल चाहिँ 202 जना चाहिँ रहेको छन्, त्यो चाहिँ बुझ्नु होला है त गभर्मेन्ट स्कुलबाट। अनि हजुरलाई पहिल्यै थाहा छ कोटाबाट स्कलरसिप पाउनको लागि के हुनुपर्छ भन्दाखेरिमा 60-20 गभर्मेन्ट स्कुल चाहिँ हुनुपर्छ। सो हजुरको जुन गभर्मेन्ट स्कुलवाला स्टुडेन्ट छन् तिनीहरूले मात्रै चाहिँ स्कलरसिप चाहिँ पाउन चाहिँ सक्छन् है त कोटाबाट। सो आदिवासी जनजातिको एमबिबिएसको यदि कुरा गर्नुहुन्छ भने यो वर्ष टोटल सिट्स कतिवटा छ त? 46वटा छ है, 46वटा। राम्रो चाहिँ बुझ्नु होला, 46वटा टोटल स्कलरसिप सिट छ। अब फेरि ब्याक आऊँ है त हामी। सो अब हजुरले चाहिँ एमबिबिएस प्रोग्रामकै क्याटेगोरी आदिवासी जनजाति स्कुल टाइप गभर्मेन्ट, सो 46वटा सिट छ, मतलब ऱ्याङ्क 1देखि ऱ्याङ्क 46सम्म जो जो हुनुहुन्छ नि, ऱ्याङ्क 46सम्म जो जो हुनुहुन्छ नि हजुरहरूको चाहिँ 100% स्कलरसिप चाहिँ तय नै तय छ भनेर चाहिँ बुझ्नु चाहिँ होला। बट हजुरले अनलाइन प्रायोरिटी सेटिङमा अलिक चाहिँ ध्यान पुर्याउनु होला, मैले स्कलरसिप पाइ नै हालेँ भनेर दुई तिनवटा कलेज मात्रै नराख्नु होला। 27वटा एमबिबिएसको कलेज छ भने अराउन्ड चाहिँ 10वटा त मिनिमम राख्नु होला, म्याक्सिमम 15 अथवा 20 जति पनि राख्न सक्नुहुन्छ, सबै राख्न पनि सक्नुहुन्छ हजुरले। स्कलरसिप हाई आइरहेको, हात आइरहेको स्कलरसिप आफूबाट टाढा चाहिँ नजान दिनु होला है त। सो अब जस्तै ऱ्याङ्क 1देखि ऱ्याङ्क 46सम्मले त 100% पाउने नै भयो है त, हजुरको त्यतिसम्म चाहिँ जान्छ नै जान्छ है त। अब ऱ्याङ्क 1देखि ऱ्याङ्क 46सम्म मात्रै चाहिँ जान्दैन है त, 46भन्दा पछि पनि आउँछ, 47, 48, 49 पछाडिको ऱ्याङ्कहरूले पनि पाउँछन्। अब त्यो कसरी हुन्छ भन्दाखेरिमा जस्तै जो स्टुडेन्ट एमबिबिएस प्रोग्रामको आदिवासी जनजाति कोटामा पर्छ स्कुल टाइप गभर्मेन्ट, त्यही सेम स्टुडेन्ट अर्को कुनै कुनै कोटामा पर्न सक्छ नि त, हो कि नै? सो यदि त्यही स्टुडेन्ट यदि अर्को कुनै कोटामा पर्यो र त्यसको ऱ्याङ्क 1देखि 46सम्मको भित्र छ भने यदि उसले अर्को कोटाबाट स्कलरसिप पाइदियो भने फेरि एउटा स्टुडेन्ट माइनस हुन्छ अनि फेरि पछाडिको ऱ्याङ्कले पाइहाल्छ। त्यसरी चाहिँ 1देखि 46 ऱ्याङ्कसम्मले मात्रै चाहिँ स्कलरसिप पाउँछन् भन्ने चाहिँ होइन, 46सम्म भित्रमा पर्ने चाहिँ 100% स्कलरसिप हो, बस त्यसको पछाडिसम्म पनि जान चाहिँ सक्छ, because एउटै स्टुडेन्ट अर्को कोटाबाट पनि जान हुनसक्छ अनि त्यसले अर्को कोटाबाट स्कलरसिप पाउन चाहिँ सक्छ है त। त्यसरी चाहिँ बुझ्नु होला है त। नेक्स्ट हजुरको एमबिबिएस प्रोग्रामकै हजुरको क्याटेगोरी वाइजको आदिवासी जनजाति अनि स्कुल टाइप के छ त प्राइभेट टाइप। अब क्याटेगोरी त यहाँ छुट्याइदियो आदिवासी जनजाति, स्कुल टाइप प्राइभेट भइसकेपछि हजुरले प्राइभेट स्कुलबाट चाहिँ कोटाबाट स्कलरसिप चाहिँ मिल्दैन है त, त्यो चाहिँ बुझ्नु होला हजुरले। नेक्स्ट हजुरको एमबिबिएस प्रोग्रामकै अपाङ्गता कोटा है त। अपाङ्गता कोटाको हामीले कुरा गर्ने हो भने अपाङ्गता कोटा अनि school type government type. So अपाङ्गता कोटामा यो वर्ष चाहिँ टोटल 20 जना मात्रै हुनुहुन्छ जो चाहिँ गभर्मेन्ट स्कुलबाट चाहिँ पढ्नु चाहिँ भएको थियो है त। सो अब अपाङ्गता कोटाको यो वर्ष चाहिँ अरे एमबिबिएसमा चाहिँ सिट कति छ त? 8वटा, टोटल चाहिँ 8वटा सिट छ। सो अब ऱ्याङ्क 1देखि ऱ्याङ्क 8सम्म जतिको छ 100% स्कलरसिप मिल्छ नै हजुरको, किनभने टोटल 8वटा सिट छ। सो हजुरले प्याक गरी नै हाल्नुहुन्छ। तर 8भन्दा पछाडिको ऱ्याङ्कले पनि भ्याउँछन्, रिजन चाहिँ त्यही हो, सेम स्टुडेन्ट चाहिँ डिफ्रेन्ट कोटामा हुनसक्छ। सो त्यसरी यदि भयो भने हजुरको पछाडि ऱ्याङ्कसम्म पनि सर्न चाहिँ सक्छ है त, त्यो चाहिँ बुझ्नु होला। र सर्छ है, सर्छ, 1देखि 8 ऱ्याङ्कसम्मले मात्रै पाउँछन् भन्ने चाहिँ हुँदैन, यो 1देखि 8 भन्नुभन्दा पनि 12-13 ऱ्याङ्कसम्म पनि जान चाहिँ सक्छ। सो अब यो हजुरको काम भयो, सेम स्टुडेन्ट कुन कुन कोटामा सेम स्टुडेन्ट छन् त्यो चाहिँ हजुरले चाहिँ खोज्नु पर्यो, आफ्नो कुन कोटा छ र त्यो कोटामा चाहिँ भएको स्टुडेन्टहरू अर्को कुनै कोटामा छन् कि छैनन्, अर्को कुनै प्रोग्राममा छन् कि छैनन्, त्यसरी चाहिँ अब हजुरको काम भयो यसको खोज्ने। सर्चेबल पिडिएफ चाहिँ योपालि चाहिँ एमइसीले सायद सर्चेबल पिडिएफ नै निकालेको छ, अथवा मेरो टेलिग्रामको च्यानलमा यदि जानुभयो भने त्यहाँबाट त्यो पिडिएफ मिल्छ, सर्च गरेर चाहिँ हजुरले नामहरू सबै चाहिँ खोज्नु होला। यो अब हजुरको काम भयो है त, कि एउटै स्टुडेन्ट चाहिँ डिफ्रेन्ट कोटामा छ कि छैन अनि त्यसै अनुसार मैले स्कलरसिप पाउँछु कि पाउँदैन भनेर चाहिँ हजुरले चाहिँ खोज्नु चाहिँ पर्यो है त। Then next हजुरको एमबिबिएस प्रोग्रामको अपाङ्गता कोटा स्कुल टाइप के हो त प्राइभेट। अब प्राइभेटको चाहिँ टोटल चाहिँ 23 जना चाहिँ रहेको छन्। अनि त्यही अनुसार अब हामी चाहिँ एमबिबिएस प्रोग्रामकै दलितको है त, दलित अनि फरेन स्कुल, फरेन स्कुल भनेको विदेशी बोर्ड भइगयो, इन्डियाको बोर्ड हुनसक्छ अथवा अर्को कुनै देशको बोर्ड हुनसक्छ। फरेन स्कुल भनेको फरेन स्टुडेन्ट चाहिँ होइन, आफ्नै देशको स्टुडेन्ट हो बट अर्को विदेशी बोर्डबाट दिएर आएको हो है त। Then अब एमबिबिएस प्रोग्रामको क्याटेगोरीको दलित क्याटेगोरीबाट अनि स्कुल टाइप गभर्मेन्ट टाइप है त। सो अब टोटल कतिजना छन् दलित क्याटेगोरीमा गभर्मेन्ट स्कुल टाइप भएको? टोटल 91 जना छन् है त, त्यो चाहिँ बुझ्नु होला। अब दलितको लागि यो वर्ष चाहिँ कतिवटा कोटा छुट्याइदिएछ एमबिबिएसमा? 27वटा छ है त, 27वटा कोटा छ। सो 1 देखि 27 त एकदम आरामले ढुक्क भएर बस्नु होला, बट त्यसपछिको स्टुडेन्टले पनि चाहिँ पाउन चाहिँ सक्नुहुन्छ है त, र पाउनुहुन्छ है त, त्यो चाहिँ बुझ्नु होला। अब दलित कोटा भएको स्टुडेन्ट कोही दलित पनि छ, फिमेल पनि हुनसक्छ नि त, उसले यदि दलित फिमेलबाट यदि स्कलरसिप पाइदियो भने दलितको एउटा सिट चाहिँ हजुरको बच्यो अनि पछाडिको ऱ्याङ्कले पाइहाल्छ। त्यही दलित भएको स्टुडेन्ट मधेसी दलित पनि हुनसक्छ नि त, सो मधेसी दलितबाट पाइदियो भने फेरि एउटा स्टुडेन्ट कम भइहाल्छ, कम्पिटिसन कम भइहाल्छ, अनि फेरि पछाडिको ऱ्याङ्कले चाहिँ पाउने चान्स बढ्छ। अब त्यही दलित हजुरको फिमेल भयो भने फिमेलबाट यदि पाइदियो भने फेरि हजुरको पछाडिवाला ऱ्याङ्कको स्कलरसिप पाउने चान्स चाहिँ बढी हुन्छ। सो टोटल सिट जति छ नि त्यति नै ऱ्याङ्कसम्मले पाउँछन् भन्ने चाहिँ हुँदैन है त, पछाडि ऱ्याङ्कसम्म पनि सर्छ। यो सबै प्रोग्रामको लागि मैले चाहिँ समग्रमा एउटा एमबिबिएसको इक्जाम्पल लगेर सबै प्रोग्रामको बारेमा मैले चाहिँ कुरा गरिदिइरहेको छु। हजुरको यदि एमबिबिएसभन्दा फरक प्रोग्राम छ भने यही अनुसार चाहिँ बुझ्नु चाहिँ होला है त। हजुरले सिट डिस्ट्रिब्युसनको हजुरको सिट डिस्ट्रिब्युसनको यदि नोटिस छैन कि कति कुन प्रोग्राममा सिट छ भने मलाई वाट्सएपमा चाहिँ म्यासेज गर्नु होला, नम्बर मैले छोडिदिन्छु, हजुरले मैले चाहिँ सिट डिस्ट्रिब्युसनको नोटिस चाहिँ पठाइदिउँला। कुन प्रोग्राममा कतिवटा कोटाको लागि सिट छ, ओपन क्याटेगोरीबाट कतिवटा सिट छ, त्यो चाहिँ सबै चाहिँ हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। सो यो दलित प्रोग्रामको मैले गभर्मेन्ट स्कुलको चाहिँ कुरा गरिदिएँ। अब त्यही दलित प्रोग्रामको हजुरको प्राइभेट स्कुलको यदि हेर्ने हो भने टोटल चाहिँ अब हजुरको टोटल 147 जना चाहिँ छन्। सो अब प्राइभेट स्कुल भएको हुनाले कोटा भए तापनि कोटा त सबैकै हुन्छ नि, सो स्कलरसिप चाहिँ कोटाबाट चाहिँ मिल्दैन है त। Then अर्को एमबिबिएसकै हजुरको दलित फिमेलबाट स्कुल टाइप गभर्मेन्ट टाइप है त। टोटल कतिजना हुनुहुन्छ? टोटल 28 जना चाहिँ हुनुहुन्छ। सो दलित फिमेलको लागि यो वर्ष चाहिँ टोटल 10वटा स्कलरसिप सिट छ। सो 1 देखि 10 सम्मको हजुरले चाहिँ पाउनु नै हुन्छ, तर त्यसपछि पनि ऱ्याङ्क चाहिँ जान्छ। Because मैले सुरुमा इक्जाम्पल दिएँ, दलित फिमेलको सेम स्टुडेन्ट फिमेल क्याटेगोरीमा पनि भइ नै हाल्छ, हजुरको त्यही सेम स्टुडेन्ट हुनसक्छ मधेसीमा पनि हुनसक्छ है त। त्यही स्टुडेन्ट सेम मधेसी दलितवाला कोटामा पनि हुनसक्छ है त। सो त्यसरी चाहिँ हजुरको पछाडिको ऱ्याङ्कवालाले पनि पाउने चाहिँ धेरै चान्स हुन्छ। अब यो चाहिँ हजुरको खोज्ने काम भएको, आफ्नो आफै चाहिँ खोज्नु होला, मैले पाउन सक्छु कि सक्दैन हजुर है त। सेम स्टुडेन्ट कुन कुन कोटामा छन् त्यही अनुसार चाहिँ माइनस गर्दै जानु होला, अनि हजुरको ऱ्याङ्कले पाउँछ कि पाउँदैन भनेर चाहिँ बुझ्नु चाहिँ होला है त। भिडियो लामो हुन्छ तर एकदमै डिटेलमा हुन्छ है, सबै कुरा मैले क्लियर गरिदिन्छु। त्यसपछि हजुरको दलित फिमेलको एमबिबिएस प्रोग्रामकै हामीले प्राइभेट स्कुलको हेरौँ, टोटल चाहिँ कतिजना छन्? 77 जना छन् है त, 77 जना छन्। प्राइभेट स्कुल भएको हुनाले दलित फिमेल कोटाबाट स्कलरसिप पाउने कुनै चान्स छैन है त एमबिबिएसमा। त्यसपछि हजुरको एमबिबिएसकै फिमेल क्याटेगोरी हजुरको फरेन स्कुल, फरेन स्कुल भनेको मैले सुरुदेखि नै भन्न चाहन्छु, फरेन स्कुल भनेको विदेशी बोर्डबाट, हाम्रो नेपाली नै स्टुडेन्ट हो बट तिनीहरू बाहिरको बोर्डबाट पढेर आएको, +2 दिएर आएको, टोटल 33 जना छन्। Then हजुरको एमबिबिएसकै हजुरको female category school type government type है त, यसमा चाहिँ फिमेल क्याटेगोरीमा धेरै स्टुडेन्ट हुन्छन् है त। सो टोटल कतिजना छन् फिमेल क्याटेगोरीमा हजुरले हेर्न सक्नुहुन्छ। एमबिबिएस प्रोग्राममा फिमेल क्याटेगोरीमा टोटल चाहिँ हजुरको 641 जना छन्, government school, school type government type है त। अब यो वर्ष चाहिँ हजुरको फिमेल क्याटेगोरीको लागि टोटल स्कलरसिप सिट्स कति छ त? 85वटा स्कलरसिप सिट्स है त, त्यो चाहिँ बुझ्नु होला। सो अब 85 टोटल स्कलरसिप सिट्स चाहिँ हुँदा अब एक ऱ्याङ्कदेखि 85 ऱ्याङ्कसम्म त 100% पाइ नै हाल्नुहुन्छ। त्यसपछि को ऱ्याङ्कको स्टुडेन्टले पनि हजुरले चाहिँ पाउनुहुन्छ है त, चिन्ता चाहिँ नगर्नु होला, because reason चाहिँ त्यही हो, त्यही फिमेल दलित फिमेल हुनसक्छ, त्यही फिमेल मधेसी पनि हुनसक्छ, त्यही फिमेल चाहिँ मुस्लिम पनि हुनसक्छ, जुन कोटा पनि हुनसक्छ, त्यही फिमेल अपाङ्गता कोटामा पनि हुनसक्छ, त्यही फिमेल पिछडिएको क्षेत्रमा पनि हुनसक्छ, त्यही फिमेल आदिवासी जनजाति पनि हुनसक्छ, जे पनि हुनसक्छ। फिमेल त फिमेल, फिमेल भनेको त जेन्डरबाट छुट्यो नि त, उसको जुन पनि अरू कोटा हुनसक्छ, मुस्लिम फिमेलबाट पनि जान सक्छ, दलित फिमेलबाट जान सक्छ, पिछडिएको क्षेत्रबाट जान सक्छ, हजुरको शहीद बेपत्ता घाइते द्वन्द्व पीडितबाट पनि जान सक्छ। सो फिमेल क्याटेगोरीवाला जुन सिट छ नि त्यो चाहिँ धेरै परसम्मको ऱ्याङ्कले चाहिँ पाउँछन् है त। टोटल 85 सिट्स भन्नुको मतलब 1 देखि 85 सम्म मात्रै होइन, यो धेरै परसम्म जान्छ है त, त्यो चाहिँ बुझ्नु होला है त फिमेल क्याटेगोरीको लागि। सो अब सेम स्टुडेन्ट कुन कुन फिमेल हजुरको जस्तै फिमेल क्याटेगोरीको छ, अब त्यही फिमेल क्याटेगोरीको स्टुडेन्ट चाहिँ अरू कुन कुन कोटामा छ, कुन कुन कोटाको लागि उसले चाहिँ भरेको छ, सो त्यही अनुसार चाहिँ हजुरले चाहिँ कम्पेयर गरेर हजुरले पाउन सक्नुहुन्छ कि नै भनेर चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। Then हजुरको एमबिबिएस प्रोग्रामको फिमेल क्याटेगोरीकै हजुरको प्राइभेट स्कुल भएको यो चाहिँ सबभन्दा बढी नै लिस्ट भएको यो चाहिँ होला है त। सो फिमेल क्याटेगोरीबाट हजुरको प्राइभेट स्कुल भएको स्टुडेन्ट टोटल चाहिँ 2970 जना चाहिँ छन् है त, त्यो चाहिँ बुझ्नु होला। Then हजुरको एमबिबिएस सरी 2975 जना छन् है त। Then next हजुरको एमबिबिएस खास आर्या कोटाबाट फरेन स्कुल टोटल 4 जना छन्। Then next हजुरको एमबिबिएस कोटा खास एमबिबिएस क्याटेगोरी चाहिँ खास आर्या गभर्मेन्ट स्कुल टाइप है त। टोटल खास आर्यामा कतिजना छन्, यसमा पनि धेरै नै स्टुडेन्ट हुन्छन् है त खास आर्याको पनि। सो हजुरले चाहिँ हेर्नु पऱ्यो अब कतिजना छन्। सो टोटल चाहिँ खास आर्याबाट यो वर्ष चाहिँ स्कुल टाइप गभर्मेन्ट टाइप भएको 592 जना छन् है त। टोटल 592 जना छन्। खास आर्याको कोटा यो वर्ष कतिवटा छ त, 51वटा छ। सो 1 देखि 51 100%। त्यसपछि हजुरको अब ऱ्याङ्कको अब त्यही खास आर्याको स्टुडेन्ट चाहिँ अरू कुनै कोटाबाट यदि पाइदियो भने ऱ्याङ्क पछाडि पछाडि आउँछ, त्यही अनुसार चाहिँ हुन्छ। सो यो चाहिँ हजुरको आफै चाहिँ खोज्नु होला, हजुरको नाम चाहिँ जुन कोटामा छ त्यही कोटाको स्टुडेन्ट अरू कुनै कोटामा छ, अरू कुनै प्रोग्राममा सेम स्टुडेन्ट छ भने त्यसले उताबाट स्कलरसिप पाइदियो भने मेरो चान्स चाहिँ बढ्छ भनेर चाहिँ यसरी चाहिँ हजुरले अनुमान चाहिँ लगाउनु होला है त। Then next हजुरको एमबिबिएस प्रोग्रामकै हजुरको खास एरिया क्याटेगोरीको स्कुल टाइप प्राइभेट है त। सो यसमा पनि अब कतिजना छन् हेर्न मिल्छ हामीले। So school type private type भएको खास एरियाको हजुरको टोटल 500 स्टुडेन्ट चाहिँ छन् है त। सो प्राइभेट स्कुल भएको हुनाले स्कलरसिप त कोटाबाट मिल्दै मिल्दैन। Then हजुरको एमबिबिएस प्रोग्रामका क्याटेगोरी चाहिँ मधेसी है त, अनि फरेन स्कुल टोटल चाहिँ 25 जना छन्। अब त्यसपछि मधेसी कोटाकै एमबिबिएस प्रोग्रामको स्कुल टाइप गभर्मेन्ट टाइप है त, टोटल कति स्टुडेन्ट छन्। सो मधेसी कोटाको टोटल चाहिँ हजुरको 725 जना चाहिँ हुनुहुन्छ है त, 725 जना हुनुहुन्छ स्कुल टाइप गभर्मेन्ट टाइप। र मधेसीको लागि यो वर्ष चाहिँ हजुरको सिट कति छ त, 28वटा सिट छ। सो अब सेम मधेसी कोटामा पढ्ने स्टुडेन्ट मधेसी दलितमा पनि पढ्न सक्छ है त, त्यही मधेसीमा पढेको स्टुडेन्ट फिमेलमा पनि पढ्न सक्छ है त, त्यो चाहिँ बुझ्नु होला। त्यही मधेसीमा भएको स्टुडेन्ट चाहिँ मुस्लिममा पनि पढ्न सक्छ, त्यही मधेसीमा पढेको स्टुडेन्ट मुस्लिम फिमेलमा पनि पढ्न सक्छ है त। सो यति कोटाहरूमा चाहिँ त्यही सेम स्टुडेन्ट चाहिँ बाँडिन सक्छ। अनि त्यसै अनुसार चाहिँ यदि एउटा कोटाबाट त्यही स्टुडेन्टले पायो भने अर्को कोटामा चाहिँ अर्को स्टुडेन्ट पछाडिको स्टुडेन्टले चाहिँ स्कलरसिप पाउने चान्स चाहिँ हाई हुँदै चाहिँ जान्छ है त। त्यही अनुसार चाहिँ हजुरले चाहिँ खोज्नुपर्छ है त। Then next हजुरको मधेसी कोटाको हजुरको प्राइभेट स्कुल भएपछि अब जुन पनि कोटा होस् स्कलरसिप चाहिँ मिल्दैन है त। टोटल चाहिँ मधेसी क्याटेगोरीबाट प्राइभेट स्कुल पढेको 1650 जना एमबिबिएसमा छन्। त्यसपछि 1651 जना है त। त्यसपछि हजुरको मधेसी दलित एमबिबिएस प्रोग्रामको फरेन स्कुलको एकजना जम्मा मात्रै छन्। सो यो वर्ष चाहिँ हजुरको मधेसी दलितको लागि है त, मधेसी दलितको लागि स्कुल टाइप गभर्मेन्ट टाइप भएको 29 जना, टोटल 29 जना छन्। अनि मधेसी दलितको लागि सिट चाहिँ कति छ त, 10वटा छ। सो हजुरको 110मा पर्छ भने 100% स्कलरसिप। त्यसपछि अब त्यही मधेसी दलितको स्टुडेन्ट मधेसीमा पर्छ कि नै खोज्नु, मुस्लिममा पर्छ कि नै खोज्नु, हजुरको फिमेलमा पर्छ कि नै, त्यो सबैहरू खोज्नु। अनि हजुरले स्कलरसिप पाउनुहुन्छ कि नै, पछाडि ऱ्याङ्क छ भने हजुरले चाहिँ आफै अनुमान लगाउन सक्नुहुन्छ है त। त्यसपछि हजुरको एमबिबिएसको मधेसी दलितको हजुरको प्राइभेट स्कुल पढेको टोटल चाहिँ 57 जना चाहिँ छन् है त। Then मुस्लिम को क्याटेगोरी भएको एमबिबिएस प्रोग्रामको फरेन स्कुल पढेको 11 जना भइगयो। त्यसपछि हजुरको एमबिबिएस प्रोग्रामको Muslim category school type government type है त। टोटल अब हेरौँ कतिजना छन्। हजुरको टोटल चाहिँ मुस्लिम क्याटेगोरीमा 75 जना छन् है त गभर्मेन्ट स्कुल पढेको। सो मुस्लिमको लागि यो वर्ष चाहिँ सिट हजुरको एमबिबिएस प्रोग्रामको लागि टोटल 7वटा, जम्मा 7वटा छ। सो त्यही अनुसार चाहिँ अब हजुरको ऱ्याङ्क कतिमा परेको छ त्यो अनुसार चाहिँ मिलाउनु होला अनि स्कलरसिप मिल्छ कि नै भनेर हेर्नु होला है त। Then हजुरको एमबिबिएस प्रोग्रामकै मुस्लिम कोटाको हजुरको प्राइभेट स्कुल है त, प्राइभेट स्कुल पढेको टोटल चाहिँ टोटल 159 जना चाहिँ रहेको छन् है त। सो अब प्राइभेट स्कुल भएपछि चाहिँ मिल्दैन स्कलरसिप कोटाबाट, ओपनबाट चाहिँ मिल्छ हजुरको ऱ्याङ्कले यदि भ्यायो भने। त्यसपछि एमबिबिएस प्रोग्रामकै मुस्लिम फिमेलको है त, फरेन स्कुल पढेको चाहिँ 6 जना छन्। त्यसपछि हजुरको मुस्लिम फिमेलकै हजुरको school type government type MBBS प्रोग्राममा गभर्मेन्ट स्कुल पढेको मुस्लिम फिमेलको टोटल 24 जना छन् है त। अनि मुस्लिम फिमेलको लागि यो वर्ष चाहिँ स्कलरसिप सिट कति छ भन्दाखेरिमा 8वटा सिट छ है त। सो हजुरको 1 देखि 8 सम्म छ भने हजुर चाहिँ 100% स्कलरसिप पाइ नै हाल्नुभयो। त त्यसपछि पनि ऱ्याङ्कको स्टुडेन्टले चाहिँ पाउँछन्। 8सम्मले मात्रै होइन, 9, 10 हजुरको 15, 16, 17सम्म चाहिँ जान सक्छ। त्यही मुस्लिम फिमेल यदि फिमेलबाट स्कलरसिप पाइदियो भने यता मुस्लिम फिमेलको एउटा कम्पिटिसन कम भयो नि त। त्यही मुस्लिम फिमेलले मधेसीबाट यदि पाइदियो भने यता फेरि एउटा कम्पिटिसन कम भयो। सो त्यसरी चाहिँ हजुरको चाहिँ बुझ्नु होला है त। त्यही मुस्लिम फिमेल मुस्लिममा पनि पर्छ, त्यही फिमेलमा पनि पर्छ, यदि ऊ मधेसी हो भने मधेसीमा पनि पर्छ, यदि सो यतिसम्म चाहिँ पर्न चाहिँ सक्छ है त ऊ त। त्यसपछि एमबिबिएसकै मुस्लिम फिमेलको प्राइभेट स्कुल टाइप हजुरको टोटल 64 जना हुनुहुन्छ। बट हजुरको स्कलरसिप चाहिँ अब प्राइभेट स्कुल भएपछि मिल्दैन, ओपनबाट चाहिँ मिल्न चाहिँ सक्छ। अनि एमबिबिएस प्रोग्रामको नेपाल आर्मी वेलफेयर फन्डबाट चाहिँ हजुरले चाहिँ भर्नुभएको गभर्मेन्ट टाइप स्कुल भएको 10 जना हुनुहुन्छ है त, 10 जना हुनुहुन्छ। Then हजुरको नेपाल आर्मी वेलफेयर फन्डको अब थाहै होला हजुरको Nepalese Army Institute of Health साइन्समा मात्रै चाहिँ स्टडी हुन्छ। अब त्यसमा पनि हजुरको टोटल कतिवटा सिट जम्मा छ, 49वटा। सो हजुरको ऱ्याङ्क कति भरिमा छ त्यो चाहिँ हेर्नु होला। अनि प्राइभेट अथवा अदरमा नेपाल आर्मी वेलफेयर फन्डमा कतिजना हुनुहुन्छ हेर्न सक्नुहुन्छ, टोटल 205 जना हुनुहुन्छ है त। Then next हजुरको एमबिबिएस प्रोग्रामको पिछडिएको क्षेत्र स्कुल टाइप गभर्मेन्ट टाइप है त। पिछडिएको क्षेत्रको स्कुल टाइप गभर्मेन्ट टाइप भएको हजुरको पिछडिएको क्षेत्रबाट पनि टन्नै स्टुडेन्टहरू छन्, 167 जना छन् है त पिछडिएको क्षेत्रबाट। अनि टोटल स्कलरसिप सिट्स जम्मा चाहिँ 12वटा चाहिँ छ है त। सो 1 देखि 12 छ भने हजुरले पाइ नै हाल्नुहुन्छ, त्यसपछिको ऱ्याङ्कले पनि पाउनुहुन्छ। अब त्यसपछि हजुरले चाहिँ खोज्नु पऱ्यो त्यही पिछडिएको क्षेत्रको स्टुडेन्ट सेम स्टुडेन्ट चाहिँ अरू कुनै चाहिँ क्याटेगोरीमा छ कि नै, उसले यदि उताबाट पायो भने मेरो ऱ्याङ्कले पनि पछाडि पछाडि सर्दै जान्छ अनि मेरो ऱ्याङ्कले पनि पाउन सक्छ भनेर चाहिँ हजुरले चाहिँ आइडिया चाहिँ लगाउनु पर्यो है त। त्यसपछि एमबिबिएस प्रोग्रामको हजुरको पिछडिएको क्षेत्रको प्राइभेट स्कुल पढेको, अब प्राइभेटबाट पढेपछि स्कलरसिप त कोटाबाट मिल्दैन, 97 जना चाहिँ हुनुहुन्छ है त। Then MBBS प्रोग्रामको हजुरको क्याटेगोरी चाहिँ शहीद, बेपत्ता, घाइते, दण्ड पीडित हजुरको जुन कोटा छ गभर्मेन्ट स्कुल भएको 17 जना चाहिँ हुनुहुन्छ र टोटल सिट्स चाहिँ कतिवटा छ, 7वटा छ है त। सो 1 देखि 7 छ भने 100% स्कलरसिप मिल्छ है त हजुरलाई। प्रायोरिटी सेटिङमा चाहिँ ध्यान दिनु होला, त्यो सबै कुरा के के ध्यान दिनुपर्छ मैले भिडियोको लास्टमा चाहिँ भनिदिउँला है त। त्यसपछि हजुरको प्राइभेट स्कुल पढेको शहीद, बेपत्ता, घाइते, द्वन्द्व पीडितको एमबिबिएस प्रोग्रामको 16 जना चाहिँ हुनुहुन्छ। अब प्राइभेट स्कुल पढेपछि ओपनबाट मात्रै चाहिँ उपाय छ। Then MBBS प्रोग्रामको हजुरको थारू कोटाबाट गभर्मेन्ट स्कुल पढेको टोटल 39 जना हुनुहुन्छ है त, 39 जना हुनुहुन्छ। अनि थारू कोटाको लागि यो वर्ष एमबिबिएसमा 12वटा सिट छ, 12वटा सिट छ सबै कलेजको मिलाएर। सो 1 देखि 12 मिल्छ नै। त्यसपछिको अब स्टुडेन्टले बिचको स्टुडेन्टले अर्को कुनै कोटाबाट पायो त्यस्तो यदि छ भने त्यसपछि पछाडिको स्टुडेन्टले चाहिँ मिल्न चाहिँ सक्छ, त्यो चाहिँ त्यो अनुसार चाहिँ बुझ्नु चाहिँ होला है त। त्यसपछि हजुरको एमबिबिएस प्रोग्रामकै हजुरको थारू कोटाको प्राइभेट स्कुल, अब प्राइभेट स्कुल कतिजना छन्, 116 जना छन्, बट हजुरको अब स्कलरसिप त अब प्राइभेट पढेपछि हुँदैन। त्यसपछि हजुरको यहाँ यो सबै लेखेको छ है त, सबै प्रोग्रामको यहाँ हजुरको हेर्न सक्नुहुन्छ। जस्तै बी फार्मेसीको हेर्न सक्नुहुन्छ स्क्रिनमा हजुरले सब क्याटेगोरी 1 भनेर लेखेको छ। त्यसपछि foreign to appear MSc C bachelor level. अब यो foreign sub category 1 foreign to appear MSc C bachelor level भनेको मतलब यिनीहरू के हो भन्दाखेरिमा फरेन स्टुडेन्ट हो है त, फरेन स्टुडेन्ट हो जसले चाहिँ बी फार्मेसीको लागि इक्जाम दिनुभएको छ अनि जसले चाहिँ सी इक्जाम दिनुभएको छ है त, निटबाट आउने होइन कि सी इक्जाम दिनुभएको छ। जस्तै यहाँ हजुरले हेर्नुहुन्छ सब बिएससी नर्सिङको sub category 1 foreign to appear, मतलब यिनीहरूले फरेन स्टुडेन्ट भए तापनि इक्जाम चाहिँ दिनुपर्छ। Sub category 1 foreign to appear एमबिबिएसमा पनि विदेशी स्टुडेन्ट कतिजनाले सी इक्जाम दिनुभएको छ यो वर्ष, 27 जनाले दिनुभएको छ, 27 जनाले चाहिँ दिनुभएको छ। अब उहाँहरूलाई चाहिँ ओपनबाट चाहिँ स्कलरसिप मिल्दैन, कुनै कोटाबाट मिल्दैन, पेइङमै पढ्नुपर्छ। सो अब फरेन क्याटेगोरी भएपछि उनीहरूले चाहिँ पेमेन्टमै पढ्नुपर्छ, सिट पाइयो भने त्यो चाहिँ बुझ्नु होला। अब यहाँ यदि सब क्याटेगोरी 2 यदि लेखेको छ भने के बुझ्नुपर्छ हजुरले भन्दाखेरिमा सब क्याटेगोरी 2 भनेको फरेन स्टुडेन्ट नै हो, बट निट इक्जाम दिएर आउँछन् नि, मतलब कि अब हाम्रो नेपालमा आउने फरेन स्टुडेन्ट भनेको इन्डिया नै हुन्छ नि त, त्यसैले मैले निट इक्जाम भनेर भने है त। सो निट दिएर आउँछन् अथवा अरू कुनै विदेशबाट अथवा कुनै कन्ट्रीबाट आयो भने तिनीहरूले आफ्नो त्यहाँको इन्ट्रान्स दिएर आएको स्टुडेन्टहरू भनेको सब क्याटेगोरी 2 मा पर्छन्। अब हाम्रो यहाँ आउने भनेको इन्डियाको नै हुन्छ, त्यसैले मैले सिधै निट चाहिँ भनेको है त। निट दिएर आएको स्टुडेन्टहरू सब क्याटेगोरी 2 मा चाहिँ पर्नु चाहिँ हुन्छ है त।
सो मैले चाहिँ हजुरलाई अब सबै प्रोग्रामको चाहिँ हेराउन एकदम त्यो सकिन्न है त, एउटै भिडियोमा सबै प्रोग्रामको हेराउन गाह्रो नै छ। एमबिबिएस प्रोग्रामको मैले चाहिँ हेराइदिएँ। अब त्यही अनुसार चाहिँ मैले जे जे कुराहरू भने एमबिबिएस प्रोग्रामको लागि त्यही अनुसार चाहिँ सबै प्रोग्रामको लागि चाहिँ हजुरले चाहिँ बुझ्नु होला। कुनै प्रोग्रामको अब सबै प्रोग्रामको भन्न थाल्यो भने भिडियो एकदमै लामो हुन्छ। केही कन्फ्युजनहरू छ भने हजुरले चाहिँ सोध्नु होला है त। मैले चाहिँ एमबिबिएस प्रोग्रामको चाहिँ मात्रै चाहिँ भने यसमा। त्यसपछि अब मेन कुरा यो सबै कुरा रिजल्ट चाहिँ हेरिसकेपछि आफ्नो जुन प्रोग्राम छ सबै कुरा चाहिँ हेर्नु होला। अब अनलाइन प्रायोरिटी सेटिङको केही दिनमा चाहिँ नोटिस चाहिँ आउँछ, विदिन 1 विक चाहिँ नोटिस चाहिँ आउँछ होला। अब चाहिँ हजुरले अनलाइन प्रायोरिटी सेटिङ गर्दा के गर्नु पर्यो भन्दाखेरिमा मेन चाहिँ जसको चाहिँ कोटा छ तिनीहरूले चाहिँ मेन चाहिँ ध्यान पुर्याउनु होला। के गर्नु होला भन्दाखेरिमा अनलाइन प्रायोरिटी सेटिङ गर्दा यदि हजुरले स्कलरसिप पाइ नै राख्नु भएको छ भने म्याक्सिमम् कलेज चाहिँ राख्नु होला। जस्तै पछाडि ऱ्याङ्क छ भने हजुरले म्याक्सिमम् कलेज चाहिँ राख्नु होला भनेर चाहिँ बुझ्नु होला। त्यो चाहिँ स्कलरसिप कोटावालाको लागि भएको। अनि अर्को कुरा हजुरको जुन कोटा छ नि र त्यो कोटाको लागि जुन जुन कलेजमा सिट छ नि, किनभने प्रत्येक कोटाको लागि प्रत्येक कलेजमा सिट चाहिँ हुँदैन, त्यो चाहिँ एकदमै राम्रोसित चाहिँ विचार पुर्याउनु होला। जस्तै एमबिबिएस प्रोग्रामको यदि कुरा गरेँ मैले भने हजुरको अपाङ्गता कोटा यदि हेर्नुभयो भने अपाङ्गता कोटाको लागि सबै कलेजमा सिट चाहिँ छैन है त, त्यो चाहिँ बुझ्नु होला। जस्तै अपाङ्गता कोटा मधेसी एमबिबिएस प्रोग्राममा यदि कुरा गर्नुभयो अपाङ्गता कोटाको टोटल 8वटा सिट छ। टोटल कलेज कतिवटा छ? 27वटा छ। अब आफै बुझ्न सक्नुहुन्छ सबै कलेजमा चाहिँ अपाङ्गता कोटाको लागि सिट चाहिँ छैन। सो अब अनलाइन प्रायोरिटी सेटिङ गर्दा के गर्नु पर्यो हजुरले भन्दाखेरिमा कि जुन जुन कलेजमा अपाङ्गता कोटाको लागि सिट छ त्यो त्यो कलेज चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो, राख्नु नै पर्यो। बुझ्नुभयो नि? हजुरलाई यदि अपाङ्गता कोटाबाट सिट चाहिएछ भने जुन जुन कलेजमा अपाङ्गता कोटाको लागि सिट छ त्यो कलेज हजुरले राख्नै पर्यो। त्यसपछि हजुरले अरू कलेजहरू राख्नु होला मतलब भएन, तर त्यो कलेजहरू चाहिँ माथि नै राख्नु होला र राख्नु नै पर्यो। Because हजुरले मानिहालौँ त्यो हजुरको अपाङ्गता कोटा थियो र हजुरले स्कलरसिप पाउने चान्स पनि एकदमै छ। जस्तै अपाङ्गता कोटाको लागि टोटल 8वटा सिट छ। सो हजुरको मानौँ कि 1 देखि 8 ऱ्याङ्कसम्म हजुरको चाहिँ पर्यो, हजुरले स्कलरसिप त पाउने 100% स्योर छ। बट अनलाइन प्रायोरिटी सेटिङमा मानौँ कि यस्तो यस्तो कलेज राख्नुभयो जुनमा अपाङ्गता कोटाको लागि सिटै थिएन अरे। सो अब के हुन्छ, हजुरलाई स्कलरसिप मिल्दैन है त, त्यो चाहिँ बुझ्नु होला। Because हजुरले त्यो त्यो कलेज सिलेक्ट गर्नुभयो जसमा चाहिँ अपाङ्गता कोटाको लागि सिटै छैन नि त। सो अब त्यसरी भयो भने हजुरले कसरी स्कलरसिपको सिट पाउनुहुन्छ? सो एकदमै विचार पुर्याउनु होला। हजुरको जुन कोटा छ नि, कुनै पनि प्रोग्राममा होस्, हजुरको जुन कोटा छ हजुरले यदि स्कलरसिप पाउने चान्स छ भने हजुरले पहिला हेर्नुहोस् त्यो कोटाको लागि कुन कुन कलेजमा चाहिँ सिट छ र त्यही त्यही कलेजहरूलाई चाहिँ के राख्नु भन्दाखेरिमा माथि राख्नु होला, अनि मात्र हजुरले चाहिँ स्कलरसिप पाउन सक्नुहुन्छ। जस्तै एउटा फेरि इक्जाम्पल मैले दिन्छु हजुरको, जस्तै अर्को मैले इक्जाम्पल दिन चाहेँ, जस्तै पिछडिएको क्षेत्रको मैले इक्जाम्पल दिन चाहेँ त, पिछडिएको क्षेत्रको एमबिबिएस प्रोग्राममा पिछडिएको क्षेत्रको टोटल चाहिँ 12वटा सिट छ। अब टोटल एमबिबिएसको कलेज कतिवटा छ? 27वटा छ। टोटल पिछडिएको क्षेत्रको लागि सिट कति छ? 12वटा जम्मा। अब आफै बुझ्न सक्नुहुन्छ प्रत्येक कलेजमा पिछडिएको क्षेत्रको लागि चाहिँ कोटाको सिट चाहिँ छैन, 12वटा जम्मा सिट छ। सो अब यदि हजुरको पिछडिएको क्षेत्र छ, हजुरले कोटाबाट स्कलरसिप पाउन चान्स छ, गभर्मेन्ट टाइप स्कुल टाइप हो भने हजुरले चाहिँ त्यो त्यो कलेज मात्रै राख्नु होला, त्यो त्यो कलेज मतलब कि राख्नु नै होला जसमा चाहिँ पिछडिएको क्षेत्रको लागि हजुरको कोटाको लागि चाहिँ सिट चाहिँ एलोकेट छ, एउटा छ दुईवटा छ जति भए पनि त्यो त्यो कलेजहरू चाहिँ छोड्नु नै नहोला है त। ओपन क्याटेगोरीमा त्यो चाहिँ सिटहरू राख्नु नै होला, जसरी पनि राख्नु होला। हजुरले राख्नु भएन भने हजुरको चान्स चाहिँ गइहाल्छ है त, स्कलरसिप पाउने चान्स चाहिँ गइहाल्छ। त्यसरी चाहिँ सबै प्रोग्रामको हजुरले चाहिँ बुझ्नु होला। जस्तै फिमेलको लागि त 85वटा, जस्तै एमबिबिएस प्रोग्राममा 85वटा सिट छ फिमेल कोटाको लागि। सो अब हजुरको सबै प्रोग्राममा फिमेल कोटाको लागि सिट त हुन्छ नै। अब मधेसीको कुरा गर्ने हो भने मधेसीको लागि पनि प्रत्येक कलेजमा चाहिँ सिट हुन्छ। तर अरू जस्तै थारू कोटा भइगयो हजुरको, मुस्लिम कोटा भइगयो, शहीद बेपत्ता घाइते द्वन्द्व पीडित कोटा भइगयो, अपाङ्गता भइगयो, पिछडिएको क्षेत्र भइगयो, हजुरको यो कोटाहरूमा यदि पर्नुहुन्छ भने हजुरले चाहिँ एकदमै विचार पुर्याउनुपर्छ। जुन जुन कलेजमा हजुरको कोटाको लागि सिट छ त्यो कलेज त राख्न छोड्नु नै नहोला है त। छोडिदिनु भयो भने हजुरको स्कलरसिप पनि बिर्सनु पर्यो हजुरले है त। जुन जुन कोटा हजुरको जुन कोटा छ त्यो कोटाको लागि जुन जुन कलेजमा सिट छ त्यो कलेज चाहिँ राख्नु नै होला है त आफ्नो अनलाइन प्रायोरिटी सेटिङमा। यति चाहिँ हजुरले चाहिँ विचार पुर्याउनुपर्छ। अब यसपछि कुनै हजुरको क्वेरिजहरू छ भने हजुर कुनै पनि प्रोग्राम को इक्जाम दिनुभएको थियो, सो हजुरको यदि केही क्वेरिजहरू छ भने हजुरले चाहिँ मलाई चाहिँ मैले वाट्सएप नम्बर राखिदिउँला, हजुरले मलाई चाहिँ सोध्न सक्नुहुन्छ। मेसेन्जरमा म्यासेज गर्नुभयो भने पनि मैले रिप्लाई गरिदिउँला।
इन्स्टाग्राममा म्यासेज छोड्नुभयो भने पनि रिप्लाई गरिदिउँला, यही भिडियोमा कमेन्ट गर्नुभयो भने पनि रिप्लाई गरिदिउँला। जति हुनसक्छ मैले चाहिँ हजुरलाई चाहिँ हेल्प गर्न चाहिँ तयार छु। बट हजुरको अब एउटा काम मेन के हो भन्दाखेरिमा कि हजुरको जुन कोटा छ त्यही कोटाको स्टुडेन्ट अरूको कुनै कोटामा सेम स्टुडेन्ट परेको छ कि परेको छैन त्यो चाहिँ हजुरले खोज्नु पर्यो। अब हजुरले मलाई यदि म्यासेज गर्नुभयो भने मैले सबै स्टुडेन्टको चाहिँ त्यसरी चाहिँ चेक गर्न सक्दैन है त। त्यसैले हजुरले आफ्नो त कमसेकम चेक गर्न सक्नुहुन्छ नि त। अब मैले यदि चेक गर्नुभयो भने मैले 100 जनाको, 150 जना अथवा धेरैजनाको चाहिँ चेक गर्न सक्दैन क्या। त्यसैले आफ्नो चाहिँ हजुरले चाहिँ चेक गर्नु होला। मेरो जुन कोटा छ त्यसमा जति स्टुडेन्टहरू छन् तिनीहरू अर्को कुनै कोटामा पर्छन् कि पर्दैनन् त्यो चाहिँ हजुरले चाहिँ आफैले चाहिँ चेक गर्नु पर्यो। त्यसपछि स्कलरसिप मिल्छ कि नै कोटाबाट त्यो चाहिँ हजुरले चाहिँ आफै डिटरमाइन चाहिँ गर्नु पर्यो। त्यसपछि हजुरलाई केही हेल्प चाहियो भने हजुरले चाहिँ मसँग हेल्प माग्न सक्नुहुन्छ, म जहिले पनि हजुरको लागि चाहिँ उपलब्ध हुनेछु। ल त हुन्छ, यति भन्दै यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल त हुन्छ, बाई।